भुन्टीलाई एक्कासी अर्कै केटाको अँगालोमा देखिसकेपछि भुपेन्द्रका परिवारले भने भुन्टीलाई घरबाट निकाल्ने निर्णय गरेका छन्। हो दर्शकबिन, जबकि भुन्टीले आफ्नो सबै मनको कुराहरू त्यो केटासँग भनेको थिए। जब त्यो केटासँग सबै मनको कुरा भनिसकेपछि त्यो केटाले केही जवाफ नदिएर भुन्टीलाई एक्कासी अँगालोमा बेरेको थियो। जब भुन्टीलाई अँगालोमा बेरिसकेपछि भुन्टी भने केही नबोलेर त्यही केटालाई साथ दिएको थिए। हो दर्शकबिन, जबकि घरमा भुन्टीलाई धेरै तनाव भइसकेपछि भुन्टी भने बाहिर निक्लेको थिए। जब बाहिर निक्लिने बेलामा एक्कासी त्यो केटाले भेटेर तिमी कहाँ छौ, तिमी कहाँ थियौ, तिमीलाई मैले कति खोजेको थिएँ भनेर भनिसकेपछि भुन्टीले सबै कुराहरू बताएका हुन्छन् र तपाईँलाई मैले चिन्दैन भनेर भनिसकेपछि ऊ केटाले पनि सबै कुराहरू भनिसकेपछि भुन्टीले पनि पछि चिनेका हुन्छन्। जब भुन्टीले चिनिसकेपछि भुन्टीले मनको कुरा सबै त्यहाँ भनेका हुन्छन् र विवाह गरेपछि धेरै दुःख पाइन्छ, आज मलाई यस्तो यस्तो गर्छन्, घरमा धेरै दुःख दिन्छन् र मेरो बुढालाई यस्तो भएको छ भनेर सबै कुरा भनिसकेपछि सबै कुरा भनेर भुन्टीले आँखाभरि आँसु पारेर त्यहाँबाट लाग्न लागेको थिए। जब त्यहाँबाट बाटो लाग्ने बेलामा एक्कासी त्यो केटाले भुन्टीको हात पक्रेर आफ्नो अँगालोमा बेरेको थियो। जब अँगालोमा बेरिसकेपछि भुन्टी भने झस्किएको थिए र भुन्टी झस्किसकेपछि भुन्टीले केही जवाफ नदिएर त्यो केटाको अँगालोमा बेरिएको थिए। हो दर्शकबिन, यता भने भुपेन्द्रको बाबा र दाइले भने भुन्टीको चिन्ता गरिरहेको छन्। भुन्टीलाई सबैले हेला गर्न थाले र हुँदा हुँदा अब ठुले तेरो बुढीले पनि भुन्टीलाई यति धेरै दुःख दिन लागेको रहेछन्, मैले त थाहा पाएको थिएन, अहिले जब यहाँ आएर सबै कुरा देखिसकेपछि मलाई साह्रै दुःख लागेको छ। जबकि भुन्टीले हाम्रो परिवारलाई यति धेरै साथ सपोर्ट र यति धेरै माया गर्दा पनि किन हाम्रो घरको परिवारले सबैले भुन्टीलाई हेला गर्छन् र भुन्टीलाई नै अग्लो देखेका छन् भनेर भनेका हुन्छन् र भनेका हुन्छन् आफ्नो छोरालाई, ठुले तैँले तेरो बुढीलाई अलि धेरै माथि चढाएको छस् है, तैँले अलिकति सम्झा, किन भन्दाखेरि तैँले पनि मैले जस्तै दुःख पाउनु पर्ला, समयमै तैँले तेरो बुढीलाई सम्झाएर बस होइन भनेपछि तैँले पनि मैले जस्तै दुःख पाउनुपर्छ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि तपाईँ टेन्सन नगर्नुहोस् बाबा, जसरी हुन्छ म मिलाउँछु भनेर भनेका हुन्छन् र भुन्टीलाई यति धेरै हेला गर्दो रहेछन्। यहाँ भुपेन्द्रको हालत के होला, म अब भुपेन्द्रलाई गाउँ लिएर जान्छु भनेर भुपेन्द्रको बाबाले भन्ने बेलामा तपाईँले यहाँको चिन्ता नगर्नुहोस् र भुपेन्द्रलाई गाउँमा लगेर के गर्ने, उसलाई हप्ता हप्तामा हस्पिटल देखाउनुपर्छ र हस्पिटलहरू चेक गराउनुपर्छ, उसलाई अझै होस पनि आएको छैन, उसको अझै बोली खुलेको छैन, त्यसले गर्दाखेरि मैले अब जसरी हुन्छ भाइलाई मैले यहीँ हेर्छु, तपाईँ टेन्सन नगर्नुहोस् बाबा भनेर भनेका हुन्छन्। हो दर्शक।